आएको जनप्रतिनिधिहरूले देशमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले बताइहालौँ। किन भन्दाखेरि चाहिँ यदि अब यहाँ मैले सर्ट आउट कतिपय कुरा सर्ट आउट गरेको छु, लिस्ट गरेको छु होइन। म अलिकति लिस्टमै हेरेर बताउँछु, अलिकति मलाई सजिलो होला, अलिक बिर्सिन सकिन्छ होइन, अलिकति तलमाथि नै हुनसक्छ। तपाईँको लागि के गर्नुपर्छ भन्दा सबभन्दा पहिला देशमा चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयता खारेज गर्नुपर्छ। यो हाम्रो बिचको तह छ नि, स्थानीय निकाय ठिक छ, केन्द्र ठिक छ, बिच छ नि जुन सङ्घीयताको बिचको यो के अरे मुख्यमन्त्रीहरू भनी यो यिनीहरू यो कामै छैन, यिनीहरूलाई तत्काल हटाउनुपर्छ। त्यसको लागि संविधान संशोधन नगरी हुँदैन होला सायद, किनभने संविधानमा सङ्घीयताको कुरो छैन। तत्काल यो चाहिँ खारेज गर्नुपर्छ। त्यो पहिलो के अरे अब इलेक्सन भएपछि पहिलो बैठकले सङ्घीयता खारेज गर्ने। सङ्घीयता बिगार के भन्दाखेरि पहिला जस्तै 5 विकास क्षेत्र अथवा अरू केही हुन्छ, त्यसलाई चाहिँ डेभलपलाई विकेन्द्रित गर्ने हो क्या। अब हाम्रो चाहिँ नेपालमा चाहिँ अलिकति न्यारो सोच मान्छेको माइन्ड के छ भन्दा सङ्घीयता कहाँ उ गर्ने र सङ्घीयता यता बलिदानीबाट ल्यायो भन्छन् मान्छेहरूले। सङ्घीयताको देशको लागि ल्याएको होइन, यो विदेशीहरूले हाम्रो देशलाई थोपरिदिएको कुरा हो। यतिमा जनताहरू क्लियर हुनुपर्छ क्या। यदि जनताहरू क्लियर हुनु भएन भने समस्या हुन्छ। सङ्घीयता भनेको नेपाली जनताको हितमा देशको लागि छैन, यो विदेशीहरूले थोपरिदिएको उनीहरूको एजेन्डा हो। त्यो हामी विदेशी एजेन्डा लिने होइन। अब पनि विदेशी एजेन्डा लियो भने त यो आन्दोलन बलिदानी केही अर्थ भएर त्यो कारणले एक सङ्घीयता खारेज, दोस्रो धर्मनिरपेक्षता खारेज। किन भन्दा नेपाल भनेको 80 90 80 85भन्दा बढीमा चाहिँ हिन्दू धर्मावलम्बी भएको देश हो। हिन्दू धर्म भए पनि के अरे पहिला मस्जिद गुम्बा जे छन् पहिलादेखि त्यो परापूर्व कालदेखि नै चलिरहेको नेपाल एकदम धार्मिक सहिष्णुता भएको देश हो। यो चाहिँ हामीले चाहिँ त्यो कारणले गर्दाखेरि हिन्दू धर्मले चाहिँ कसैलाई अपराध गर भन्दैन, सबैजना मिलेर बस्ने हो। त्यो कारणले गर्दा हिन्दू राज्य कायम गर्नुपर्छ देशको लागि, नम्बर 2 भएको कुरा। अनि अर्को कुरो चाहिँ राज संस्थालाई स्पेस दिनुपर्छ। राज संस्थालाई किन स्पेस दिनुपर्छ भन्ने तपाईँलाई मैले कारण बताउँछु। नेपाल चाहिँ कस्तो देश छ भन्दाखेरि चाहिँ तपाईँको यतापट्टि ठुलो इन्डिया, उतापट्टि ठुलो चाइना, लगभग चाइना र इन्डियाको पपुलेसनको हिसाबबाट लगभग लगभग 4 अर्ब जति मान्छे हुन्छन्, 3.5 4 भने विश्वको आधी पपुलेसन चाहिँ चाइना र इन्डियाको मान्छे ले पुग्छ पनि त्यति लाग्छ। त्यतिले उनीहरूको त्यति धेरै पपुलेसन छ, त्यति ठुलो देश छ, नेपालमा यति सानो देश छ। त्यो कारणले चाहिँ नेपालको अस्तित्व रक्षाको लागि, नेपाल आमाको नेपालको अस्तित्व जोगाउनको लागि भए पनि राज संस्थालाई, राजतन्त्रलाई होइन, राज संस्थालाई अलिकति क्लियर बताइहाल्यमा राजतन्त्र राज संस्थामा धेरै फरक विषय हो। मैले राजतन्त्र भनिरहेको छैन, राज संस्था, राज संस्थालाई स्पेस दिनुपर्छ यदि देश बचाउने हो भनेदेखि। यदि देश नबचाउने हो भनेदेखि तपाईँलाई म इक्जाम्पल दिन्छु। कुनै पनि देश चाहिँ तपाईँको सकिनको लागि सबभन्दा पहिला चाहिँ त्यो देशमा जुन त्यो देशमा भएको स्थायी शक्ति छ नि, त्यो स्थायी शक्तिलाई ढाल्नुपर्छ। जब स्थायी शक्तिलाई ढालिन्छ अनि देश सकिन्छ। त्यसको धेरै उदाहरण हामीले देखिन्छ, धेरै उदाहरण छ कि सिक्किमको उदाहरण गरौँ, यता के अरे युकेमा 18-20 वर्षपछि राजतन्त्र फर्केको, न त युके पनि कहाँ कुन अवस्था पुगिसकेको थियो, स्पेनमा पनि फर्केको राजतन्त्र। उनीहरूले के जाने बुझ्यो भन्दाखेरि हाम्रो देशको लागि राज संस्था नभइकन हुँदैन भन्ने उनीहरूले बुझे। पहिला हामीले फ्याल्यौँ, त्यो गल्ती गऱ्यौँ, त्यो विदेशी उक्साहटमा लाए एक। दोस्रो कुरो हाम्रो नेताहरूले हाम्रो दिमागमा गोबर भरिदिए, हामी त्यही गोबर लिएर एक गोबरलाई चाहिँ हामीले चाहिँ के अरे एकदम अचुक उपाय भनी सोच्यौँ। त्यही भएर हामी हाम्रो दिमागले काम गरेन त्यो बेलामा होइन। त्यो कारणले गर्दा राज संस्था अनिवार्य छ, स्पेस चाहिन्छ राज संस्थाको लागि देशको लागि, यदि देश बचाउने हो भनेदेखि। किन भन्दाखेरि राज संस्था हुनु भनेकै के हो भन्दाखेरि चाहिँ देश चाहिँ कुनै पनि देश छ भने त्यो राज संस्था आवश्यक हो, राज संस्था हुन्छ क्या। किन भन्दाखेरि देश बिना राज संस्था हुँदैन, राज संस्था बिना देश हुँदैन क्या। यदि तपाईँको चाहिँ राज संस्था बिना देश छ भने त्यो के हुन्छ फेरि नेताहरूले के गर्न सक्छ भने त इक्जाम्पल दिइहाल्नु म तपाईँ अलिकति बुन्नी भाषामा है, अलिकति जिगजाग भयो जस्तो लाग्यो मलाई होइन, तपाईँ बुन्नी भाषा दिइहाल्छु। राजा भनेको देश भएपछि मात्र राजा हुन्छ, देश बिना राजा हुँदैन।
तर नेता भनेको के हुन्छ, पोलिटिकल पार्टी भनेको के हुन्छ, देश नभए नि पोलिटिकल पार्टी हुन्छ। जस्तै इक्जाम्पल दिउँ तपाईँलाई मैले, जस्तै सिक्किम पहिला राजा थियो, राजा हट्यो, राजा हटेपछि के गरे, पार्लियामेन्टबाट सिक्किमलाई बकाइदा लेन्डुप दोर्जेले के गर्यो, बकाइदा सिक्किमलाई चाहिँ इन्डियामा विलय गराइदियो पार्लियामेन्टबाट पास गरेर। तपाईँले यदि ख्याल गर्नु है, पार्लियामेन्टबाट पास गरेर ल्यान्डुप दोर्जेले सिक्किमलाई चाहिँ इन्डियामा विलय गरायो। हो, नेपालको कन्डिसन एकदम जोखिम, मैले धेरैपल्ट भनिसकेँ, भौगोलिक रूपमा एकदम जोखिम। त्यो कारणले एकदम राजसंस्थाको स्पेस अनिवार्य। नेपाल यदि देश बचाउने हो भनेदेखि, अब देशै चाहिँदैन भनेदेखि त के लाग्छ र, होइन, कसलाई के भन्न सकिन्छ र, त्यो छ कुरा है। अलिकति क्लियर भयो होला है, क्लियर नभएदेखि फेरि पछि यसको बारेमा थप कुरा गर्न सकिन्छ हामीले। अनि त्यसपछि राज्यको स्वरूप चाहिँ पुरै परिवर्तन गर्ने। राज्यको स्वरूप के भन्दा अलिकति म क्लियर गर्नु, अलिक क्लियर यसलाई गरौँ। स्वरूप भन्दा कस्तो भन्दा जस्तै सांसदहरू, अब हामी इलेक्सनबाट सांसद चुनेर आएको हुन्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था खारेज। सांसदले के काम गर्छ, खालि संसदमा आउँछ, उसले नियम कानुन बनाउँछ, नियम कानुन विधेयक धारा उपधारा छलफल गर्ने, उसले बनाउने काम त्यति हो, उसले नियम बनाउँछ। सांसद कहिले पनि प्रधानमन्त्री मन्त्री यदि नबस्ने बन्ने व्यवस्था खारेज गर्ने बित्तिकै तपाईँको भ्रष्टाचारमा चाहिँ यहाँ इलेक्सनमा हुने भ्रष्टाचार अथवा इलेक्सन पछि जुन नेताहरू हुन्छन्, नेताहरू भएपछि हुने उनीहरूले जुन काम, नेताहरू भइसकेपछि उनीहरूले जुन कार्यालयमा जुन अनियमित गर्छन् नि, भ्रष्टाचार गर्छन् नि, त्यो तपाईँको 60% घट्छ। किन घट्छ भन्दा 5 रुपियाँ पैसा नहुने नि भोलि सांसद भएर आउँछ, सांसद भन्ने हैसियत राख्छ, 5 रुपियाँ पैसा नहुने पनि मान्छे भने मतलब सडकको मान्छे, त्यो मान्छेकोसँग केही पनि छैन सम्पत्तिको नाममा, तर ऊ सांसद हुने हैसियत राख्छ, बुझ्नु भएन? किन उसले त्यो सडकको मान्छेले सांसद भएपछि के गर्छ भन्दा उसले सडकमै भए मान्छेको हक अधिकारको लागि उसले नियम कानुन बनाउँछ, बुझ्नु भएन? हो, त्यो कारणले एकदम आवश्यक नम्बर एक कुरा त भयो। अनि त्यसपछि अर्को कुरा, अब मन्त्री प्रधानमन्त्री कसरी हुने त सांसद नहुनु भएदेखि भन्नु होला। मन्त्री प्रधानमन्त्री नहुनको लागि सांसद हुनु पऱ्यो भन्ने छैन। किन भन्दा प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड भएर आउँछ अथवा अरू कुनै व्यवस्था गर्नुलाई डाइरेक्ट इलेक्टेड बेटर हुन्छ होइन। तर अलिकति जोखिम त छ, त्यसको जोखिम भयो भने अलिकति अब राजसंस्थाको स्पेस पाउने बित्तिकै, राजसंस्था स्पेस पाउने बित्तिकै अलिकति चेक एन्ड ब्यालेन्स हुन्छ। अथवा कम्बोडियाको व्यवस्था गर्न सकिन्छ। कम्बोडियाको व्यवस्था छुट्टै व्यवस्था छ, एकदम गजब व्यवस्था छ होइन। तर कम्बोडियाको बारेमा फेरि पछि अर्को श्रृङ्खलामा बताउन सकिन्छ, केही भएन, त्यो छ। अनि अब सांसदले नियम मात्रै बनाउने भयो, कानुन मात्रै बनाउने भयो। अनि त्यसपछि मन्त्री भनौँ प्रधानमन्त्री डाइरेक्टली भएर आउने भयो। अनि मन्त्री के हुन्छ, मन्त्री चाहिँ विज्ञ टोली हुन्छ। भने मतलब मन्त्री परिषद मन्त्रीहरू चुज गर्नलाई के भने एउटा केही निकाय छुट्टै केही अर्गनाइजेसन बनाइन्छ। यदि होइन भनेदेखि चाहिँ विज्ञता हासिल गरेको, जस्तै फर इक्जाम्पल बताइहालौँ म, परराष्ट्र मन्त्री हुनु पऱ्यो भनेदेखि त्यो झाराझुरे जो पाए त्यही प्रधानमन्त्री 5 कक्षा पढाए 10 कक्षा पढाए मान्छे परराष्ट्र मन्त्री होइन नि। परराष्ट्र हुने भने परराष्ट्र मन्त्री भनेको विज्ञ हुन्छ, जसले चाहिँ परराष्ट्र बुझेको हुन्छ, विश्व व्यवस्था बुझेको हुन्छ, जसले चाहिँ आफ्नो कूटनीतिक प्रयोग गरेर देशको हितको लागि विदेशीसँग डिल गर्न सक्छ, काम गर्न सक्छ, त्यस्तो विज्ञ राखिन्छ। जस्तै स्वास्थ्यमा त्यस्तै भयो, स्वास्थ्य मन्त्री अब 8 कक्षा पढाए 9 कक्षा पढाए स्वास्थ्य मन्त्रीले तिनीहरू के जाने हुन्छ हो। त्यो कारणले स्वास्थ्य मन्त्री प्रत्येक भनौँ न कुनै पनि मन्त्री मानौँ स्वास्थ्य मन्त्री हुनको लागि स्वास्थ्य सम्बन्धी विज्ञ चाहियो, कृषि मन्त्री हुनलाई कृषि सम्बन्धी विज्ञ चाहियो। कृषि मन्त्री भनेको छ उहाँ हार्वर्ड युनिभर्सिटीमा पढेको, लाइफमा कहिले माटो नछुनेलाई कृषि मन्त्री बनाएको छ नेपालमा, अनि कहाँ देश उम्लाग्छ, अचम्म छ। त्यो भयो कुरा। अब वन मन्त्रीको कुरा गरौँ, खानेपानी मन्त्रीको कुरा गरौँ, खानेपानीको विज्ञ को छ? खानेपानीको विज्ञ मान्छे जसले खानेपानीमा धेरै शोध गरेका छन्, जसले कार्यपत्र धेरै प्रस्तुत गरेका छन्, हो त्यस्ता मान्छे विज्ञहरूको टोलीहरू चाहिँ मन्त्री हुन्छ, निश्चित निश्चित मन्त्री। अब कुन अर्थ सम्बन्धीको विज्ञलाई अर्थमन्त्री होइन, त्यही हिसाबले त्यो ठ्याक्क मन्त्रीहरू त्यसरी चुज गरिन्छ। नम्बर 2 कुरा भयो।
अनि तपाईँको अर्को चाहिँ मन्त्री भयो, प्रधानमन्त्री भयो होइन। अनि त्यसपछि त्यो भयो, ओके। अनि संसदको पार्लियामेन्टको अहिले जति सङ्ख्या छ 275 सायद है, 275 छ, घटाएर 100, म्याक्सिमम् 100, त्योभन्दा बढी चाहिँदैन, म्याक्सिमम् 100। अझ जिल्लाको एउटा जिल्लाकै एउटा के भन्छ सांसद भयो भनेदेखि अझ बेटर, किन भन्दाखेरि 75 जिल्लामा 75 सांसद, सक्यो, खेल खत्तम, के गर्नै पर्दैन, देश त्यतिकै लाग्छ, नगरेर हो क्या यहाँ त, यहाँ सबै यहाँ भागबन्डा गरेर देश लुटेर कहाँ हुन्छ देश, जनताको पैसा करले देश लुटेर हुन्छ। अनि अर्को कुरो राष्ट्रिय सभा, राष्ट्रिय सभाको सदस्यहरूलाई कस्तो बनाउने भन्दाखेरि राष्ट्रिय सभाको पनि विज्ञ, अहिलेको झोले श्रीमती बुहारी छोरा छोरी यस्तो होइन। राष्ट्रिय सभा भनेको चाहिँ राष्ट्रिय सभाको काम के हो, कति इम्पोर्टेन्ट छ भन्ने कुरो मान्छेहरूलाई अब खेलाँची ख्याल हट्टा छ। राष्ट्रिय सभा भनेको चाहिँ किन विज्ञ, अझ विज्ञ चाहिन्छ भन्दाखेरि यो के भन्छ पार्लियामेन्टमा सब प्रतिनिधि सभामा त जो पनि चुनेर आउनु सक्छ नि त। अनि मैले भने नि एउटा फुटपाथमा हिँडिरहेको मान्छे भोलि सांसद भएर आउन सक्छ। त्यो फुटपाथमा हिँड्ने मान्छे सांसद भएर आइरहने मान्छेले सबै कुरो बुझ्यो हुँदैन नि त, ऊ त विज्ञ हुँदैन, उसले त प्रतिनिधिले चुनेर आउँछ, जनताले चुनेर आउँछ, प्रतिनिधि भएर आउँछ हो। त्यो कारणले उसले जस्तो पनि नियम बनाउन सक्छ नि त, पार्लियामेन्टको मेम्बरले जस्तै नियम बनाउन सक्छ, कानुन बनाउन सक्छ, किन त चुनिएर आएका हुन्छन्, सबैजना विज्ञ हुँदैनन्। त्यही भएर संविधान सभाका राष्ट्रिय सभामा भन्दा विज्ञ टोली चाहिन्छ। राष्ट्रिय सभालाई अलिकति कम गर्ने र विज्ञ टोली, विज्ञ नेतृत्व चाहिने, जसले चाहिँ यताबाट पास गरेको कुरा उता त्यहाँ गएर छलफल गरेर त्यो गल्ती छ भने गल्ती छ भनेर फिर्ता गर्न सकोस्, होइन, यदि गल्ती छैन ठिक छ भने पास गर्न सकोस्, जसले चाहिँ दिमाग लाउन सकोस्, कमन सेन्स लाउन सकोस् क्या। किन भन्दा एकतिरबाट फुत्क्यो भने अर्कोतिर चेक एन्ड ब्यालेन्स हुन्छ नि त। त्यसरी चाहिँ अनि अलिकति देशको लागि चाहिँ अलिकति घाटा कम हुन्छ क्या। जुन हाम्रो सुनिन्छ नि त यो के अरे महाकाली सन्धि, यो सन्धि ऊ सन्धि, देश डुबाए नेताहरूले, यो गरे ऊ गरे भन्छ। अब फेरि त्यही देश डुबाउने नै नेताहरू जन्माउने भयो त किन यो सबै कुरो यो क्रान्ति गरेर यत्र मान्छे बालबालिका केटाकेटी यसरी किन मर्नु पर्छ र? हो त्यो कुरा है। त्यसपछि आएर त्यो भइहाल्यो होइन, झोलेहरू राख्ने कुरा होइन, यसमा विज्ञ हो। विज्ञ पनि झोले विज्ञ भए त ठिकै हो होइन, यहाँ त विज्ञ भनेर झोलेलाई पनि विज्ञ बनाइन्छ नि त फेरि, त्यो छ कुरो, त्यो होइन। यहाँ बिल्कुल यस्तो यहाँ अहिले यो जुन सिस्टम यो बनाइयो भने झोले गयो पनि भोलिदेखि क्या, भोलिदेखि झोले बाबा पनि छोडेर पढ्न थाल्छ क्या, उसले विज्ञता हासिल गर्न थाल्छ, किन विज्ञ नभए केही पनि चल्दैन त, त्यो कुरा बुझ्नु भएन, त्यस्तो हो। अनि अर्को कुरा त्यो भयो कुरा है। अनि त्यसपछि आएर अनि संवैधानिक नियुक्तिको कुरा गरौँ है त। अब संवैधानिक, अब नेपालमा 12-15वटा संवैधानिक आयोगहरू छन्। संवैधानिक नियुक्ति कस्तोलाई गर्ने भन्दा संवैधानिक एउटा आयोग अथवा केही बनाउनुपर्छ। संवैधानिक आयोग बनाएर अनि संवैधानिक आयोगले मात्रै संवैधानिक नियुक्त गर्छ। त्यसको लागि संविधान नियुक्त गर्नलाई पोलिटिकल पार्टीहरूको कुनै पनि हात हुँदैन। कुनै पोलिटिकल पार्टीबाट ऊ पुरै डिफ्रेन्ट हुन्छ क्या, उसले कसैलाई चिन्दै चिन्दैन क्या, ऊ छुट्टै संरचना उसको छुट्टै हुन्छ, पावरदेखि लिएर सबैको छुट्टै हुन्छ, एउटा छुट्टै संसार हो क्या संवैधानिक निकाय, छुट्टै संसार। संवैधानिक निकाय किन गर्नुपर्छ भन्दाखेरि चेक एन्ड ब्यालेन्स, गभर्मेन्टले यदि खराब काम गरेको छ भनेदेखि चेक एन्ड ब्यालेन्स गर्न सकोस्, गभर्मेन्टलाई झकझकाउन सकोस् अथवा गभर्मेन्टलाई कारवाही गर्न सकोस्, कारवाहीलाई सिफारिस गर्न सकोस्। जसमा राष्ट्रिय मानव अधिकार आयोग भनिन्छ नि हामीले, राष्ट्रिय मानव अधिकार आयोगले के काम गर्छ अहिले? अहिले झोले काम गर्छ। एउटा झोलेलाई मानव अधिकार आयोगको अध्यक्ष के अरे आयुक्त बनाइदिएको हुन्छ, उसले के गर्छ भने यता झोलेले जे भन्छ त्यही मानिदिन्छ, सकियो। अनि त्यो गर्ने होइन, त्यो गर्दा त्यसरी अनि त्यसरी पावर सेन्टर कहाँ, पावरहरू चाहिँ कहाँ ऊ हुन्छ नि त नि, त्यो गर्ने होइन। त्यो विज्ञ त्यसलाई चाहिँ राष्ट्रिय मानव आयोगमा राष्ट्रिय मानव आयोगमा यदि मान्छे राख्यो भने मानव अधिकार सम्बन्धी विज्ञ चाहियो, महिला आयोगमा महिला सम्बन्धी विज्ञ चाहियो होइन। अब यता बालबालिका मन्त्रालय के अरे बालबालिका के छ समथिङ, बालबालिकाले हेर्ने समथिङ के छ जस्तो लाग्छ मलाई, बालबालिका सम्बन्धी त्यो विज्ञ चाहियो, सबै विज्ञ क्या। अब विज्ञले देश चलाउने हो। अब यो झोलेसोले यता यो 8 कक्षा 10 कक्षा पास गरे अनि त्यसपछि यो फुटपाथमा यो आज फुटपाथमा हिँड्यो भने भोलि करोडपति हुने त्यस्ता मान्छेले देश चलाउने होइन, विज्ञले चलाउने यो सबै ठाउँमा अब है, त्यो गर्नुपर्छ। यदि त्यो गऱ्यो भने देश त हामी सिङ्गापुर होइन, सिङ्गापुरको 20 गुणा 30 गुणा हामी डेभलप गर्न सकिन्छ है, देशको जनताको हितमा गर्न सकिन्छ। संवैधानिक नेतृत्व भइहाल्यो होइन। अनि त्यसपछि सरकारले व्यवस्था गरिन्छ संवैधानिक नियुक्ति, त्यो त मैले अहिले भनिसकेँ होइन। सरकारको त त्यो टच नै हुँदैन, सरकारले चिन्दै चिन्दैन, त्यो आएकोलाई चिन्दैन सरकारले। हो, त्यसरी गर्नुपर्छ। पावर चाहिँ के भन्छ डिभाइडिङ गर्ने सिस्टम क्या। यदि देश बनाउने हो भनेदेखि चाहिँ अब नेताहरू आफै बन्ने भन्दा जे जे गरे हुन्छ, केही भएन। अनि कूटनीतिक नियोग र राजदूतहरू, अब कूटनीतिक नियोग र राजदूतहरू कस्तो चाहिन्छ त्यो पनि विज्ञ हो। अब कूटनीतिक नियोगमा भनेको छ अनि एबिसीडीको ए बन्न आउने मान्छेलाई कूटनीतिक नियोगको मान्छे बनाइदिन्छ। अनि कूटनीतिक नियोगको मान्छेले त्यहाँ गएर विदेशमा कुरा गर्नु पर्दा के भन्ने, नेपालीबाट कुरा गर्ने अथवा एबिसिडी भन्ने त्यहाँ गएर? त्यो त विज्ञ चाहियो नि त। कूटनीतिक नियोगमा त त्यही अनुसार कूटनीतिक कुरा हुन्छ, कूटनीतिक बहस गर्नुपर्छ त्यही अनुसार। त्यही अनुसार मान्छेहरू विज्ञहरू भएको त उनीहरूले चाहिँ आफ्नो देशको हितको, जनताको हितको पक्षमा कुरा गर्छन् त नि। त्यही पनि एउटा झोले कार्यकर्तालाई नियुक्त गरिदिएका कहाँ हुन्छ नि, त्यसरी हुँदैन, नो। राजदूत पनि सेम, राजदूत भनेको छ, अब केही न के के मान्छे राजदूत बनाएको छ। राजदूतलाई त थाहा होला नि त देशले आफ्नो एउटा देशले अर्को देशसँग कसरी सम्बन्ध जोड्ने, कसरी के गर्ने, कसरी ट्याकल गर्ने अर्को देशसँग होला नि त। नेपाली जनताको लागि कसरी हितको लागि, विदेश लागि मान्छे जनताको लागि कसरी हितको लागि काम गर्ने अनेक कुरा होला नि त। हो, त्यो हो कुरा है। अनि त्यसपछि अनि न्यायपालिका र यो सरकार अथवा दलहरूको छ नि सम्बन्ध विच्छेद। सम्बन्ध विच्छेद भनेको कारण के भन्दा न्यायपालिका भनेको छुट्टै एउटा न्यायपालिकाको उनी फरक छ नि त होइन। किन देशको चलन भनेको न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तिनवटा उहरूले आफ्नो छुट्टै छुट्टै पावर छ, यिनीहरूको छुट्टै छुट्टै अस्तित्व छ नि त होइन। अस्तित्व छुट्टै छुट्टै अस्तित्व छ नि त, त्यो हिसाब छुट्टै छुट्टै चलनी हो होइन। त्यो हिसाबले न्यायपालिका छुट्टै, न्याय सम्बन्धी मात्रै पढेका मान्छे, न्यायका विज्ञहरूले मात्रै न्यायपालिका चलाउँछन्। त्यहाँ अरू झोलेहरू भर्ती गर्ने, प्रधानमन्त्री भर्ती गर्ने अनि मन्त्रीले भर्ती गर्ने त्यो होइन। त्यही कारणले न्यायालयसँग, संवैधानिक आयोगहरूसँग सरकारको केही पनि सँग चाहिने हुँदैन, सरकारले चिन्दैन। सरकारले के गर्छ, मन्त्री परिषदले के गर्छ, मन्त्री परिषद आफ्नै काम गर्दै जान्छ, उता पार्लियामेन्टले दिएको कामहरू भट्टाभर कार्यान्वयन गर्दै जान्छ, सकियो। पार्लियामेन्टले के गर्छ, पार्लियामेन्टले नियम बनाउँछ, भट्टाभर सरकारलाई दिन्छ, ल यो कार्यान्वयन गर, यो कार्यान्वयनमा गर भनेर। अनि यो के अरे संवैधानिक आयोगले के गर्छ, भट्टाभर आफ्नो काम गर्छ त, कहाँ कहाँ के गर्छ, सरकारले कहाँ कमजोर गरेछ, के गरेछ, कहाँ के गर्नुपर्छ, को मान्छे अन्याय पर्छ, के गरेछ, उसले आफ्नो काम भट्टाभर गर्दै जान्छ। न्यायपालिकाले त्यस्तै, न्यायपालिकाले न्यायपालिका समाधान सम्पादन कसरी गर्ने, न्याय क्षेत्रलाई कसरी सुधार गर्ने, के गर्ने, कसो गर्ने, न्यायालय कति बजेट चाहिन्छ, के चाहिन्छ, सब न्यायालय एउटा गभर्मेन्ट जस्तो हो क्या, छुट्टै गभर्मेन्ट त नभनौँ, छुट्टै छुट्टै पावर भएको क्या, इक्वल पावर जस्तो भएको गभर्मेन्टको के भन्छ न्यायपालिकाको व्यवस्था गर्ने हो, त्यो कुरा है, त्यो गर्नुपर्छ। अनि त्यसपछि आएर न्यायपालिका चलाउन न्याय विज्ञ, न्याय सम्बन्धी विज्ञ, जस्तै न्यायाधीश नियुक्त गर्नु पर्ला, प्रधान न्यायाधीश नियुक्त गर्नु पर्ला, वकिलहरू होलान्, अनेक छन् त त्यहाँ, सबै न्यायका विज्ञहरू मात्रै, यता झोले विज्ञ होइन कि न्याय विज्ञ चाहियो क्या हामीलाई, देश यदि बनाउने हो भनेदेखि है। अनि त्यसपछि मैले अहिले भनिसकेँ पार्लियामेन्टको काम चाहिँ होइन, संविधान मात्रै बनेको, नियम मात्रै कानुन मात्रै बन्ने भन्ने कुरा। अनि अर्को कुरा चाहिँ मेन कुरो र एकदम इम्पोर्टेन्स कुरो के छ भन्दा, हामीले प्रधानमन्त्री चुनिन्छ, जस्तै संसदहरू चुनिन्छ होइन, यिनीहरूले चुनेपछि यिनीहरू जान्छन्, यिनीहरूलाई हामीले 5 वर्षलाई जिम्मा दिएको हुन्छ, 5 वर्ष एकपल्ट चुनावमा जितेर जान्छन्, 5 वर्षसम्म यिनीहरू लुटेर खान्छन्, काम गर्दैनन्, अथवा अहिले जस्तै हुन्छ हो। त्यो कारणले तिनीहरूको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि right to recall. Right to recall भनेको चुनावमा जितेर गए, उनीहरूले काम गरे, मानौँ 1 वर्ष 2 वर्ष हेरिन्छ, अब त कुनै अवधि राखिन्छ, त्यति बेलासम्म उनीहरूले काम जनताको लागि जनताको हितमा काम गरे, ओके ठिक छ, उनीहरू 5 वर्ष चल्छन्, नत्र भने उनीहरूलाई जनताले भोट गरे, जनताले फेरि ब्याक, फेरि तल झार्ने भनौँ न, तल झार्ने भने उसको पदै खाइदिने क्या जनताले, ब्याक उसलाई ब्याक मगाएर क्या भोट मार्फत अथवा अब के हुन्छ त्यो, अब त्यो सिस्टम राखेर हो, त्यसरी चाहिँ उसलाई चाहिँ राइट टु रिकल होइन, रिकल गर्न सक्ने व्यवस्था हुनुपर्छ। त्यो भयो भने यहाँ कसैले न भ्रष्टाचार गर्छ न कसैले छिसिक्क एउटा काम गर्छ।
ऊ त पार्लियामेन्टमा म नियम बनाउन जान्छु भनेको छ, उहाँ भाषण गरेर बसिरहेको हुन्छ, उहाँ कसलाई उहाँ के गफ दिएर बसिरहेको हुन्छ, उहाँ कोसँग उहाँ फाइट गरेर बसिरहेको हुन्छ। त्यो त त्यो नियम बनाउन जाने हो नि त, त्यो फाइट गर्न जाने हो र? त्यो हो नि त कुरो है। त्यो व्यवस्था गर्ने है, त्यो भइहाल्यो। त्यसपछि अनि अर्को मेन र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको विदेशमा भएका सबै नेपालीहरूलाई भोटिङ राइटको व्यवस्था चाहिँ गर्ने। किनभने विदेशमा भएर पनि विदेशकैबाट भोट दिने सिस्टम जस्तै विश्वको धेरै देशमा छ, अब हाम्रो देशमा मात्र छैन, इन्डियामा पनि छैन जस्तो लाग्छ मलाई। जस धेरै देशमा चाहिँ छ भोटिङ राइट भएको। विदेशमा भएको मान्छेले नै विदेशी आफ्नो नागरिक छन् भनेदेखि उनीहरूले भोट हाल्न पाउने भोटिङ राइट। हाम्रो पैसा चल्ने, भोटिङ राइट नचल्ने हुन्छ, त्यो गर्ने। अनि अर्को चाहिँ कार्यकारी चाहिँ हामीले प्रधानमन्त्री मात्रै होइन, सम्भव भएपछि मन्त्री पनि गर्ने होइन। प्रधानमन्त्री, मन्त्री गर्न सकेन भने प्रधानमन्त्री त कम्पलसरी भइहाल्यो। अनि प्रधान न्यायाधीश पनि जनताले इलेक्टेड गर्ने। किन जनताले इलेक्टेड गर्ने भन्दाखेरि प्रधान न्यायाधीश त अब बाहिरको मान्छे हुँदैन, न्याय सम्बन्धी विज्ञ चाहियो। न्याय सम्बन्धी विज्ञ पनि त्यहाँ नि होला नि त, क्याटेगोरी 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर होला नि त। को चाहिँ सेलेक्टेड हुन्छ? मानौँ 5जना प्रधान न्यायाधीशलाई सेलेक्टेड भयो भने त जनताले नै चुन्नुपर्ने क्या। त्यो जनताले चुनेपछि के हुन्छ भन्दा जनतासँग ऊ चाहिँ जनताको के अरे विश्वास लिएर गएपछि के हुन्छ, ऊ जनतामा चाहिँ बढी निर्भर हुन्छ क्या। जनतालाई मैले डेलिभरी दिनुपर्छ, जनताको पछि मैले काम गर्नुपर्छ, नत्र मैले जनतालाई के अरे जवाफ दिन सक्दिनँ, मैले जनतालाई नत्र जनताले मलाई हटाउन सक्छन् होइन, राइट टु रिकलबाट हटाउन सक्छन् भन्ने उसलाई डर हुन्छ र उसले न्याय क्षेत्रमा ड्रास्टिक चेन्ज गर्न सक्छ यदि त्यो गरेको खण्डमा। त्यही भएर प्रधान न्यायाधीश र प्रधानमन्त्री कम्पलसरी डाइरेक्ट इलेक्टेड है। अनि त्यसपछि यो सबै काम गर्नको लागि संविधान संशोधन गर्नुपर्छ, किन नेपालको अहिलेको संविधानले दिँदैन, सबै संविधानको धारा उपधारा सब बाजिन्छ हो। त्यो कारणले संविधान संशोधन गर्नु आवश्यकता छ। संविधान संशोधन गर्नलाई नेपालमा 2/3 नभई हुँदैन, दुई पार्लियामेन्टको 2/3 कम्पलसरी चाहिन्छ। दुई तिहाई हुनलाई चाहिँ सरकार अब इलेक्सन भएर दुई तिहाई ल्याउँछ अथवा को कुन के के हुन्छ, अब त्यसपछि थाहा हुने कुरो हुन्छ। त्यो कारणले यी सबै कुराहरू यदि देशलाई गर्न सक्यो भने अझ बाँकी छ क्या हो? ए छैन, यति हो सकेछ। यदि अब यति गर्न सक्यो भने देश चाहिँ सयौँ वर्षसम्म हामीले ब्याक हट्न पर्दैन, पछाडि फर्काइ हेर्नु पर्दैन, मेरो पछाडि के भएको थियो, देश पहिला देश के भएको थियो भनेर होइन। यदि यो गर्न सकिँदैन भनेदेखि चाहिँ नेपालमा अहिले जुन जुन नाम चलेका छन् नि त, जुन जुन नेताहरू छन् नि त, अब नेता भन्दा नि अहिले नयाँ पुस्ताका नाम आए जति जति नाम आए, नाम त नलिइहालौँ अहिले होइन, के लिनु, जति जति आए नि तिनीहरू होइन, तिनीहरूको बाउ हजुरबाउ आए पनि के हुनेवाला हुँदैन फेरि। त्यो कारणले हामीले जहाँ करेक्सन, मैले अहिले पनि भनेको थिएँ, अर्को पहिला पनि भिडियो भनेको थिएँ, जहाँ जुन क्षेत्रमा जुन समस्या हो नि हाम्रो 2007 सालदेखि अहिले 2080-82सम्म आउँदाखेरि जहाँ समस्या छ नि त्यो समस्याको जरमा बसेर हामीले जब समस्या पहिल्याएर समस्या सोल्युसन निकालिन्छ नि अनि ठिक हुन्छ।